भोलि खेल्ने त भन्न नि सक्छ।
आँखा देख्दैन भन्छ।
कसले उहाँहरूले किन भाइ? ओ छमे के भन्ने, अब खेल्ने भोलि खेल्ने? ठिक छ ठिक छ।
भोलि खेल्ने दाइ भाइ दाइ
यो विद्वान खोजापात पूर्णिमा मेला 2079 को पहिलो सेमिफाइनल खेल निचुकोला गाउँपालिका एक हर्पे र गुम्टे युवा परिवार समाज गलकोट उपशाखा बीच प्रतिस्पर्धा भएको थियो, जसमा यति बेला केही यो पाँचौँ सेटमा गएको कारणले यहाँ चाहिँ टाइम नपुगेको हामी देख्न सक्छौँ है।
नखेल्ने दाइ, भोलि भोलि ओ दाइ भोलि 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 दाइले यहाँ घर जानु मन लागेको छैन अरे यार।
टाइम नपुगेको कारणले गर्दा सायद यो खेल आज यहीँ अन्त्य हुन्छ होला जस्तो लागिरहेको छ। हेरौँ
भोलि दाइ भोलि यार दाइ भोलि
अब त झन् कहाँ खेल्छौ आज भने?
भोलि नि हेर्न पऱ्यो कर
अब आज खेल्दै खेल्दैन।
ओ दाइ भोलि है।
गेम त आतै त केटाहरू खेलेको भए जित्ने सम्भावना छ गेम त आतै छ नि त केटा।
सोल्टी धेरै ल्याङ ल्याङ नगर है, फेरि अहिले उठ्दैन फेरि।
त्यही त दाइले भनेको नमान्ने भोलि खेल्ने होइन दाइ?
हामी देख्न सक्छौँ यहाँ निचुकोला गाउँपालिका एक हर्पेका खेलाडी जर्सी नम्बर 3 शक्ति पुन मगर, लाइक जर्सी नम्बर 8 राजेश कुँवर, जर्सी नम्बर 5 दिल सुनार, कोच लोकेन्द्र थापा।
त्यही त अनि भोलि त अनि नेसनल खेलाडीले भनेपछि आज हुन्छ र यार।
उसकै यहीँ उसकै प्लेयरले आँखा देखेन भनिरहेको छ, कहाँ खेल्छ ल कुरा गर्नुहुन्छ यार।
पहिलेबाट खेले भने दाइ खेल्ने अनि हुन्छ टप भएको त अनि।
सायद यो खेल भोलि हुन्छ होला, झनै रमाइलो हुन्छ भोलि है त।
ओए नखेल्ने कस्तो रहेछ खैरे दाइ, ओए खैरे कपाले। त्यही त यहाँ लाइभमा हेरिरहेछन् जनताले नेपालभरि यहाँ। नै इन्टरनेसनल, पुरा इन्टरनेसनल लाइभ हो त अनि। नेसनल मात्र होइन इन्टरनेसनल यहाँ भइरहेछ। आज दाइको लाइभ रोकिने भयो ल। दाइले यहाँ गएर कम्प्युटरमा ट्याक्क मिलाएर हाल्नुहुन्छ फेरि होइन दाइ? सुविधाको लागि होइन दाइ? दाइले यत्रो प्रयास गर्नु भएको छ।
हामी देख्न सक्छौँ निचुकोला गाउँपालिका हर्पे खेलाडीहरू
आमा
भोलि हुने होइन?
भोलि भन्दै के हुने,
के भयो भोलि हुने भयो?
भोलि हुन्छ होला सायद। विशेष गर्नु भोलि नै हुने भयो।
यो सँगै यो खेल यो पहिलो सेमिफाइनल निचुकोला गाउँपालिका एक हर्पे भर्सेस युवा घुम्टे युवा परिवार समाज गलकोट बिचको खेल भोलि हुने कुरा हामी तपाईँहरूमा जानकारी गराउँदछौँ।
ओ भेनाश्री।
यो खेल आज यहीँ अन्त्य भएको घोषणा गर्दछौँ। हस्त धन्यवाद। अहिले हामी सांस्कृतिक कार्यक्रममा लिएर तपाईँहरूमा पुनः लाइभ आउने कुरा जानकारी गर्दै बिदा हुन्छ है त। हस्त।